यतिखेर चाहिँ म चितवन सौराहामा छु साथी होइन। यो हात्ती जुन पछाडिको छ नि, यो हात्ती चाहिँ एकदम भाग्यमानी हात्ती, हाम्रो प्रत्येक हजारको नोटमा भएको हात्ती यो हात्ती भन्ने कुरो आयो मैले यहीँ आएर सुनेअनुसार। यो चाहिँ राम रहेछ, यसको नाम चाहिँ राम र लक्ष्मण मध्ये लक्ष्मण चाहिँ अन्त्य छ अरे, यो चाहिँ राम्रै हाम्रो हजारको नोटमा भएको हात्ती। हेर्नुहोस् है, म नजिकबाट खिच्छु हो कि होइन, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँलाई भन्नुभएको थिएन हजार नोटमा भने कुन हात्ती?
यो हजुर, यो राम भन्ने चाहिँ ऊ चाहिँ हेडक्वार्टर कसरा, लक्ष्मण यसको भाइ चाहिँ धेरै फरक छैन, त्यही 10-15 मिनटको फरक हो।
ए त्यो हो, अर्को लक्ष्मण चाहिँ
यो राम लक्ष्मण यही हो हजार नोठा भएको।
राम लक्ष्मण दुईटा। ए कस्तो भाग्यमानी रहेछ।
र त्यो हात्ती अनि जब ट्रेनिङ सकेपछि अनि एकजना चढेर यताउति डुलाउन मिल्छ, अनि 5-6 वर्ष भएपछि दुईजना चढ्न मिल्छ, 15 वर्ष ओभर भएपछि चारजना चढ्न मिल्छ एउटा हात्तीमा। त्यस्तो हो।
कति वर्ष बाँच्छ यो?
हात्तीको आयु मान्छे बराबर।
ए
र अनि यो हात्तीहरू चाहिँ त्यस्तै किसिम चाहिँ राखेको हुन्छ। एउटा हात्तीमा चाहिँ नि त्यहाँ मान्छे चाहिँ नि होइन, एउटा हात्तीलाई एक दिनमा 15 किलो धान, 1 किलो नुन, 2 किलो सक्खर अनि चना पनि मिलाएर डल्लो बनाएर चाहिँ नि हात्तीलाई खिलाउँछ। यो सरकारी हात्ती हो। यो सरकारी हात्तीमा एउटा हात्तीमा चाहिँ नि 3जना मान्छे कामदार हुन्छ, जस्तै माउते, पछुवा, फनित भन्ने 3जना हुन्छन्। त्यो 3जना र हात्ती एक आपसमा चाहिँ नि साथी हुन्छ। र 3जना मध्येमा जो भयो नि एकजना नजिक छ भने हामी त्यहाँ नजिक जाने, छुने, चढ्ने गर्न मिल्छ। त्यहाँ कोही पनि छैन भने हामी जाँदा उसले चिन्दैन र हामीलाई मार्न सक्छ। फेरि यो हात्तीको चालक यसमा, यसको चालक त्यसमा जान नि मिल्दैन। उनीहरूको आफ्ना आफ्नै छुट्टै चालकहरू हुन्छ। राखेको छ। बिहान चाहिँ 5:30-6 बजेभित्रमा दुईजना माउते र पछुवा भन्ने।